अलिक खराब खराब छ यतिखेर चिसोको। अब
तर हजुरहरूको यो शुभकामनाले हामीलाई ठाँगेले पनि छुँदैन।
केही
राख्नुहोस्, अर्कोपल्ट लैजाउँला।
ल हो ल।
ल ल मनिषीज्यू, यो थाल जिम्मा लु।
मनिषीज्यू।
थालै।
थालै। अब यत्रो कृति निकाल्नु भयो।
यो जिनिस
मैले निकालेको होइन नि, त्यो त हजुरहरूले निकालेको भयो, मैले त कहाँ हो त।
हुन्छ, हामी मिलाइहाल्छौँ, त्यो केही छैन। ल अब एउटा सरले पनि यसमा सबैको प्रतिनिधित्व गरेर कुरा राखिदिनु भयो। त्रिफला राष्ट्रिय पुस्तकालयको गतिविधिमा हामीले अगाडि बढिरहँदा यहाँ यस्ता व्यक्तित्वहरू कहिले आसामबाट आउने, कहिले सिक्किमबाट आउने, कहिले मणिपुरबाट आउने, कहिले चितवनबाट आउने, कहिले काठमाडौँबाट आउने, तर यी आदान प्रदानलाई मिलाउन कति गहिराइमा पुगेर सरले यो अतिथि आवासको अवधारणा राखिदिनु भएछ। काठमाडौँका साथीहरू आएर अतिथि आवासमा बसेर आसाम जाने, जस्तो आज त्यो कम्प्लिट थियो भने यहीँ बस्दा भइहाल्थ्यो होइन। अनि फेरि आसामका मान्छेहरू आउँदा काठमाडौँतिर चितवनतिर जाँदा यहाँ बसेर जाने, त्यस्तो खालको एउटा सिमानामा रह्यो। यो त पुस्तकालय नआउने भयो भनेर मलाई चिन्ता भयो पहिला। अहिले आएर त यो त भूगोलको माझमा पो रहेछ जस्तो मैले महसुस गरेको छु। र अहिले जति वैज्ञानिक कुरा छ यहाँ, यो अतिथि आवास सञ्चालन गर्न अत्यन्त जरुरी छ। हामीले केवल संस्थापकमा 10,000 रुपियाँ राख्यौँ, सदम्पतिको शिलालेख राख्ने निश्चय गऱ्यौँ र अहिले आउने कुरो ओहिरो लागेर आइरहेछ। 100 मात्रै राख्ने भनेको 300 पुग्न पुग्न लागेको छ। अब 300देखि माथि नथप्ने निर्णय पनि भइसकेको छ। अब त्यही 10-8वटा थपिँदा त्यो पुरा हुन्छ। अनि अरू अन्य स्रोत भेला गरेर भए पनि त्यसलाई चालु गरौँ भन्ने छ। र अलिकति यो समूहलाई माथि अतिथि आवासको अहिलेको अवस्था अवलोकन गरेर यहाँबाट बिदा हुने कुरा जानकारी गराउँछु। मोतीको तीर्थस्थल भन्छन्, भानुको सिक्किममा, मणिपुरमा, आसाममा, विश्वमा भानुका शालिगहरू छन्, तर पहिलो पूर्णकदको शालिग राख्ने, रखाउने, नेतृत्व गर्ने व्यक्तित्व समालोचक गणेशबहादुर प्रसाई नै हो। र दाताराम शर्माले जग राखिदिनु भयो। त्यस पछाडि आएर छत्रबहादुरले चाहिँ जमिनै दान गर्नुभयो, जिउँदैमा शालिग राख्यौँ। अहिले आएर साहित्यको तीर्थस्थलको रूपमा यो विकसित भएको छ। मोतीको युग आएको ठाउँ भनेर धेरै मान्छेले भन्ने गर्दछन्। र हजुरहरू यसरी तलै तल बाटै बाटै गइदिनु भएको भए हाम्रो यो अवस्था हुने थिएन। साथीहरूले पनि देख्नुभयो र मलाई पनि आज चाहिँ धेरै नै हौसला भएको छ। र यो यात्रा अत्यन्तै अत्यन्तै पूर्ण सफल रहोस् भन्ने शुभकामना सबै कार्य समिति पदाधिकारी तथा हाम्रा यहाँ स्थानीय स्रष्टा, कवि, लेखक, सर्जक सबैको तर्फबाट यो यात्रा अत्यन्तै पूर्ण रूपमा सफल होस् भन्न चाहन्छु। र म मणिपुरको पनि उपस्थिति त्यो कार्यक्रममा रहने रहेछ भनेर हिजो मलाई जानकारी दिएको छ। गोविन्द सरहरूको समूह आउँदैछ है भनेर मलाई अवगत गराउनु भयो। मलाई अलिकति त जानकारी भएको छ है भनेर भनेको थिएँ। यो सन्देश अहिले पनि पुग्नेछ। हामी युट्युब च्यानलबाट, त्रिफला युट्युब च्यानलबाट यो एउटा फाइल हामी अहिले भर्खर पस्किनेछौँ, सबैले संसारभरि हेर्नुहुनेछ।
मणिपुर आउँदै हुनुहुन्छ, दुईजना हिँडिसके आजै।
हजुर, त्यस्तो छ। र अब हाम्रो चाहिँ नि सिलगढीमा मुक्ति उपाध्यायजी बसिरहनु भएको छ। हजुरहरूको काँकरभिट्टा विश्राम भए पनि हाम्रो चाहिँ नि बेलुका हाम्रो त्यहाँबाट अगाडि बढ्नुहुनेछ भन्ने कामना गर्न चाहन्छु। र रामप्रसाद दाहालजीलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो उपाध्यक्ष त यस्तो हुनुपर्छ वास्तवमा। यस्तै खालको व्यक्तित्व सुरुदेखि उहाँले हर कुरामा, उहाँको त दालको पसलमा नपुगिदिँदा कहिलेकाहीँ ती म आफै पनि यसो बाटोमा हिँडेको थाहा पाएपछि उहाँले साह्रै मलाई अप्ठ्यारो गर्नुहुन्छ। उहाँले भन्दा पनि देवी भन्ने एकजना दाहाल हुनुहुन्छ, उहाँको गृहिणी, उहाँको चाहिँ अत्यन्तै ठुलो स्नेह छ भन्न चाहन्छु। र अब आजको यात्रा सफलताको कामना गर्दै सबैबाट म पनि उदल पर्दै यहाँहरूलाई बिदा दिन चाहन्छु।
यो बहिनीको।